नमस्कार दर्शकहरू, सम्पूर्ण मिडियामा स्वागत छ। म प्रेम पुनको तर्फबाट पल शाह र एकजना नाबालिका गायिका बीचको सम्बन्धले यति बेला तरङ्ग उत्पन्न भएको छ र सोसल मिडिया र सोसल साइटहरूमा यसले निकै नै चर्चा पाएको छ र यति बेला पल शाहलाई प्रहरीले खोजिरहेको छ भनेर पनि विभिन्न समाचारहरू सम्प्रेषण भइरहँदा पल शाहलाई फसाउनका लागि एउटा ठुलो गिरोह नै सक्रिय भएको छ भनेर पनि यति बेला थुप्रै प्रमाणहरू सार्वजनिक भएका छन्, विभिन्न अडियोहरू सार्वजनिक भएका छन् र ती अडियोहरूले कतै न कतै पल शाहको करियर ड्यामेज पार्नको लागि गरिएको षड्यन्त्रको गन्ध कतै न कतै आउँछ। तपाईँले यदि त्यो अडियो सुन्नु भएको छ भने। र पल शाहलाई सिद्ध्याउनको लागि उनकै नजिकका मित्र, नजिकका भाइ, नजिकका ठुल्दाई, नजिकका म्यानेजर, नजिकका यी यावत व्यक्तिहरू लागि परेका छन् भनेर पल शाह स्वयंले फेसबुक पेज मार्फत स्ट्याटस राखेर ती सबै प्रमाणहरू दिएका छन्। यति गरिरहँदा पल शाह भने अहिले प्रहरीको सम्पर्कमा नरहेको पनि प्रहरीले बताएको छ र यति बेला यही विषयमा, यही सेरोफेरोमा कुराकानी गर्नका लागि मसँग हुनुहुन्छ अभियन्ता सागर थापा, जसले विगत लामो समयदेखि यी यस्तै समसामयिक विषयवस्तुहरूमाथि खरो र स्पष्ट धारणा राख्दै आउनु भएको छ। अब म उहाँलाई स्वागत गर्न चाहन्छु। सागर सर नमस्कार, धेरै धेरै स्वागत छ।
नमस्कार सबैलाई,
अब आज पनि आशा गरौँ तपाईँले स्पष्ट र एकदमै क्लियर कट आफ्नो धारणा राख्नुहुनेछ भन्ने आशा गर्दै अब म तपाईँलाई प्रश्न गर्छु। अहिलेको यो पल र एकजना नाबालिग गायिका बीचको यो जुन कन्ट्रोभर्सी आयो होइन, र अहिले अब पछिल्लो समय प्रमाण सार्वजनिक भएअनुसार चाहिँ पललाई यो सिद्ध्याउनको लागि, उनको करियर बर्बाद पार्नको लागि चाहिँ ठुलो गिरोह एउटा सक्रिय भएको भनेर थुप्रै अडियोहरू पनि सार्वजनिक भएका छन्। समग्रमा तपाईँले यो घटनालाई चाहिँ कसरी हेर्नु भएको छ, कसरी निहाल्नु भएको छ?
धन्यवाद प्रश्नका लागि। सबभन्दा पहिला चाहिँ नेपाली चलचित्रका उदीयमान कलाकारको रूपमा जो समाजसँग गाँसिएर समाजलाई केही गर्नुपर्छ, समाजलाई नयाँ दिशा दिनुपर्छ, समाज पनि सेवा गर्नुपर्छ, आफैले मात्र कमाएर होइन समाजमा केही देखाउनुपर्छ भन्ने भावनाको साथ एउटा नवनायकको रूपमा आउनुभएका पल शाहजी हामीले देखिरहेका थियौँ। समाजमा धेरै उल्लेखनीय योगदान उहाँको छ र यही बिचमा जसरी अहिले तनहुँको एकजना समीक्षा अधिकारी नाम गरेकी नाबालिका भनेर जब आएको छ, त्यसपछि हामीलाई एकाएक रूपमा यो के हो त भन्ने जिज्ञासा यहाँहरू जस्तै मलाई पनि लागेको थियो। मैले फलोअप त्यसलाई गरेको थिएँ, के हो त भन्ने कुराहरू बुझिँदा पछिल्लोचोटि अहिले पल शाहजीले उहाँको आफ्नो साइटमा लेखिए अनुसार चाहिँ एउटा विवादित गायक जो चाहिँ हामी सनातन हिन्दू धर्मावलम्बीहरूले हिन्दू धर्मका विरोधी रूपमा उनलाई चिनेर आएका नायक थिए दुर्गेश थापा, जो उनले भनेका छन् प्रिय साथी भनेर सम्बोधन गरेका छन्, दाई भनेर सम्बोधन गरेका व्यक्तिहरूको पनि नाम देखिएको छ। दुर्गेश थापा जस्तो मान्छे जसले हिजो धेरै विवादका कुराहरू, जस्तो हामीले उनले तिजका गीतहरू आउँदा हामी हरेक पटक उनीसँग प्रति उसलाई त्यो गीतलाई रोक्नको लागि सरकारसँग खबरदारी गर्दा ती पल शाहलेकै कारणले गर्दा उनले भनेका थिए क्षमा मागेर हामीले छोडेका घटनाहरू पनि छन्। त्यसैले गर्दा यो घटनाक्रम चाहिँ के भने एकपछि अर्को गर्दै षड्यन्त्र गरेर फसाउने कुनै पनि अभियन्ताहरूको विरुद्धमा पनि यो किसिमको जालोहरू बन्दै गएको थियो। विगतमा पनि यी जालोहरू बनेकै हुन्, तर अहिले पछिल्लोचोटि बनेको जालो जुन पल शाहको विरुद्धमा देखिएको छ, पल शाहले जुन प्रमाणहरू बाहिर ल्याएका छन्, अब देखिएको छ विवाह त गरौँला तर तिम्रो परिवारले सहमति दिन्छ, यदि तिम्रो परिवारले कागज गर्छ भने म त तयार छु भन्नेको पनि मैले पढेँ। जस्तो यी सबै कुराले के भन्दाखेरि पल शाह विवाहसँग भागेको हो भन्न सकिँदैन। र यो कुरा उनको र उनको अन्तरङ्ग सम्बन्धका कुराहरू थिए भने ती कुरा चाहिँ एक वर्षसम्म एउटा कुरा किन प्रमाण ऐनले पनि यो कुरा के मान्दैन भने हामीलाई स्पष्टसँग बुझ्नुपर्ने कुराहरू चाहिँ प्रमाण भनेको के का लागि त, जस्तो जबरजस्तीकरण सम्बन्धी मुद्दा उनको नाममा दर्ता भएको छ, हो उमेरको हकको कुरा होला। हेर्नुहोस्, अब अर्को कुरा चाहिँ के भने उमेर समीक्षा अधिकारीको 17 वर्ष हो या होइन भन्ने कुरा पनि भोलि त्यसको अनुसन्धानको पाटो बन्ला, तिनका दाँतहरू परीक्षण होला। कसैले बाउले मेरो 14 वर्षको छोरी भन्नेमा हुने अवस्था पनि होइन, उनी परिपक्वता जवाफ पनि छ त्यहाँनिर, किनभने उनले भनेका छन् हामीलाई फसाउनको लागि गरिएको हो भनेर उनले मिडियामा आएर बोलेको घटनाहरू पनि छन्। त्यसैले गर्दा यसको षड्यन्त्रको जालो दुर्गेश थापा एउटा कुपात्रहरूकोबाट रचिएको एउटा रचना हो।
जस्तो उनले नाम लिएका व्यक्तिहरूमध्ये दुर्गेश थापाको पनि नाम आयो होइन। दुर्गेश थापा र उनी बीचको सम्बन्धको एकदमै धेरै चर्चा हुन्थ्यो, उनीहरू बीचको सम्बन्ध लोभलाग्दो थियो, धेरै मिडियाको हेडलाइनहरू पनि बने। तर उनीहरू बीचको सम्बन्धमा चाहिँ किन दरार आयो जस्तो लाग्छ तपाईँलाई? के हो खास, केही बुझ्नु भएको छ तपाईँले?
होइन, मूल जड एउटा कुरा के भने दुर्गेश थापा हिजो उनको पृष्ठभूमि भनेको एउटा डान्सर, उनीहरू विगतमा पनि यस्ता घटनाक्रमहरूसँग एवं रूपमा यस्ता घटनाहरूसँग यस्ता जालो बुझ्न षड्यन्त्रका एउटा ठुलो तानाबाना बुन्नको लागि दुर्गेश जस्ता पात्रहरू थिए र गरेका घटनाहरू पनि हामीले आज दिनभरिमा धेरै कुराहरू सोधेका छौँ। कुन कुन रेस्टुरेन्टमा उनको संलग्नता थियो, कुन कुन रेस्टुरेन्टमा उनी के गर्थे भन्ने कुराहरू पनि छ। हिजोको डान्सर आज एउटा गायक हो, जस्तो गायक हो कि होइन, जस्तो उनका बोलीहरू भाषाहरू तपाईँहरूले देख्नुभएको छ, जस्तो एउटा हिन्दुत्वको विषयमा एउटा धर्ममा त ख्याल गर्न खोज्ने, धर्मलाई त ठट्टामा उडाउन खोज्ने, भगवान्लाई त ठट्टामा उडाउनेले उसलाई साथी त को र उसको बहिनीको हातबाट जुन पल्जीको बहिनीको हातबाट टिका लगाएको कुराहरू छन्, अब बहिनीको हातबाट टिका लगाएपछि एउटा सहोदर दाई तर अन्याय अत्याचार गरेको पल्साले हो भने एउटै आमाको पेटबाट जन्मे पनि जुन अपराधीलाई सजाय पाउनुपर्छ। तर यो घटनाक्रममा त्यो अवस्था देखा पर्दैन। तर घटनाक्रम के भन्दा नियोजित रूपमा उनले भनेका छन्, जस्तो समीक्षा अधिकारीले सोधेर जुन पोस्टहरू गरेको भन्ने कुरा पल्जीले देखाउनु भएको छ, प्रमाण अडियो सार्वजनिक भएको छ। यदि अडियोकै आधारमा पल्जीले समीक्षा अधिकारीलाई त्यस किसिमको हरकत गरेका हुन् भने त्यो अर्को पल्जीले ल्याएको जुन अडियो छ त्यो पनि त प्रमाणको रूपमा लागू हुनसक्छ नि। त्यसैले अर्को कुरा चाहिँ के छ, एक वर्षसम्म कुनै सामाजिक रूपमा समस्या छैन। समीक्षाजीको परिवार जसले तनहुँ जिल्लामा हुनुहुन्छ, उहाँहरू एउटा प्रतिष्ठित परिवारमा हुनुहुन्छ, सोसल मिडियाकै जोडिएका परिवारसँग हिजो उहाँकै एउटा छोरा जो सोसल मिडियामा एउटा समस्याको रूपमा उहाँको र छोरा बुहारीको बिचको समस्या थियो, उहाँकै परिवारभित्रको एउटै बाजेका सन्तानभित्रको एउटा समस्या आएको थियो। त्यसैले पनि यो समीक्षा के भन्दा समीक्षा जस्ता व्यक्तिहरू परिवारले अब बुझ्ने कि नबुझ्ने, किनकि समीक्षा अधिकारी भनेको भोलि सोसलमा आउनु मात्र होइन, उनको सामाजिक मर्यादा होला, उनका सबै कुराहरू पनि होला। त्यसैले गर्दा यो नियोजित रूपमा कसैले कति लाख दिने, कसैले कति लाख लिने, कसैले के लिने, यो योजनाबद्ध ढङ्गले फसाइको षड्यन्त्र हो। हेर्नुहोस्, फसाउनको लागि जसले जसलाई पनि सक्छ क्या। जस्तो केही समय अघि सामाजिक अभियन्ता विनयजङ साईको, विनयजङ बस्नेतजीको पनि एउटा घटनाहरू थियो होइन, अहिले धेरै ओझेल परेका घटनाहरू छन्। म माथि पनि आरोप लाग्थ्यो। यी आरोपहरू यावत आरोपको पछाडि डराउनु पर्दैन। पलजी सत्य हुनुहुन्छ भने उहाँहरू डराउनु पर्ने कुनै अवस्था छैन। यतिखेरको अवस्था अहिलेसम्मको विद्यमान रूपमा देखिएका कानुनी आधारशिलाहरूले पनि के प्रश्न गर्छ भने दुर्गेश थापाको फटाइन्छ, दुर्गेश थापा धर्म नमान्नेले साथी के मान्छ, अनि उसलाई आमाको के प्यारो हुन्छ, के बहिनी, उसको लागि सबैभन्दा ठुलो कुरो भनेको केवल केवल चिसो पानी के को बियर भने जस्तो मात्र बुद्धि हो। त्यही बियरको बुद्धि उनले प्रकट गरेका हुन्।
जस्तो अर्को अब तपाईँ कानुनमा पनि धेरै दखल राख्नुहुन्छ होइन, यो घटना भएको एक वर्षपछि जाहेरी दिँदा चाहिँ त्यो कति मान्य हुन्छ अथवा त्यसको अनुसन्धानको दायरा चाहिँ के हुन्छ, प्रमाणहरू चाहिँ के हुन्छ, कसरी जुटाइन्छ अथवा के होला यो घटना भन्ने चाहिँ आम जिज्ञासा छ कि अब कानुनी प्रक्रिया अनुसार चाहिँ कसरी जाला होइन, यी यावत प्रश्नहरू छन्। किनभने पलजी सम्पर्कमा आउनु भएको छैन, यस्तो अवस्थामा चाहिँ के हुन्छ त? अब एक वर्षसम्म उजुरी गरिएन तर अहिले आएर उजुरी गरियो र यदि त्यस्तो घटना भएकै थियो भने चाहिँ त्यति बेलै गर्नु पर्थ्यो, त्यति बेला नभए एक महिनामा गर्नु पर्थ्यो, एक महिना नभए 6 महिनामा गर्नु पर्थ्यो, तर एक वर्षपछि आएर यति सबै गरिरहँदा चाहिँ किन चाहिँ अहिले आएर गरियो भन्ने चाहिँ आम जनताको चाहिँ जिज्ञासा छ।
एकदमै महत्त्वपूर्ण हेर्नुहोस्, किन भन्दा प्रमाण ऐन मात्र नभएर समष्टिगत रूपमा भन्दा पल सारा उनले भनेका छन् मेरो बागलुङमा भएको महोत्सवमा भेट भयो, पोखरामा भयो, चितवनमा भयो, के के कहाँ कहाँ कुन कुन ठाउँमा भयो भनेर उनले यावत रूपमा फेरस रूपमा जाहेरीमा दिएको देखिन्छ। अब कुरा के हुन्छ भने कसैले करनी गर्यो भने करणीका मुद्दामा प्रकृतिजन्य अवस्थामा चाहिँ करनी कस्तो अवस्थामा भयो, करनी भएको स्थल कहाँ हो, उसको लुगा च्यातिएको थियो थिएन, उसको शरीरमा ती किसिमका पुरुषका कुनै चिजहरू देखियो कि देखिएन, यी यावत प्रमाणहरू जुटाउने कुरा हो। अब यहाँनिर भावनामा बगेर अहिले के के एकाध महिलाहरूले उफ्रिरहेको पनि देखाएको छु मैले, के उफ्रिरहेका छन् भन्दाखेरि चाहिँ कतै त्यो प्रमाणको लागि होइन, यो हौवाको पछाडि क्या एक वर्षसम्म के प्रमाण रह्यो त कि नुहाइन नि त यतिखेर यिनले समीक्षा अधिकारीले ननुहाइकन बसेको हो त, त्यो प्रमाण मेडिकल रिपोर्टले हो त। अब उनको जुन संवेदनशील भागहरू खुला हो कि होइन भन्ने कुरा सम्मानित अदालतले त्यो अदालतले पठाएर जुन किसिमको प्रहरीले त्यसको अनुसन्धानको पाटो बनाएर अस्पतालले रिपोर्ट देला। अब त्यो अवस्था के भन्दाखेरि समीक्षा अधिकारीले कि पल्सा मात्र थिइन् वा अरू कोही पनि थियो कि थिएन, त्यो पनि भोलि गम्भीर अनुसन्धानको विषय बन्ला। त्यसैले यी अनुसन्धानको पाटोमा किन भन्दा प्रमाणको ऐनले प्रमाण देखिने आधारहरू देखिँदैन। अब रह्यो कसले भावना, अब कसले के बग्यो, कसलाई कसले आरोप लाउने भन्ने कुरा जहिले जसलाई मन परेर त्यो किसिमको आरोप लाउने, हिजो मस्ती मजा जसले जसले जे गरे जे गरे आफूले आधारहरू गरे, मेरा मित्र भने, मेरा दाजु भने होइन, मेरो लागि अभिभावक छे पनि भनेको समीक्षाले भनेको सुनिन्छ। त्यसैले गर्दाखेरि प्रमाण ऐनले पनि प्रमाणका आधारमा यतिखेर उनलाई जबरजस्ती करणी गरियो भन्ने आधार चाहिँ यो यतिखेर विद्यमान कानुनले त अलिकति छुट दियो होला, किन महलले पनि 2 वर्षसम्म पाइन्छ भनिन्छ होइन, तर 2 वर्षसम्म पाउने हो कि होइन त्यो त भोलि अदालतको कुरो पनि होला। अहिले सम्मानित अदालतमा मुद्दा विचाराधीन नभएको अवस्था यतिखेर प्रहरी अनुसन्धानको पाटो होला। अब हुँदाखेरि पल शाहजीले कानुनी उपचार खोज्ने पाटोमा चाहिँ आफू क्रियाशील हुनुपर्छ। अब आरोप त हेर्नुहोस्, जसले जसलाई पनि लगाइन्छ आरोपले डराउनु पर्दैन। सत्य भएपछि यहाँ भगवान् श्री पशुपतिनाथ विराजमान हुनुहुन्छ, अवश्य पलजीले सफलता प्राप्त गर्नुहुन्छ।
जस्तो अब पलजी सम्पर्कमा आउनुभएको छैन, यदि सम्पर्कमा आउनु भएन भने के उहाँलाई अप्ठ्यारो पर्छ, के हुन्छ?
होइन, अब सम्पर्कमा आएको भन्दा पलजीलाई प्रहरीले पक्राउ गरेर कहाँ कहाँ गयो त अहिलेसम्म त्यो अवस्था पनि होइन। अर्को कुरा के छ भन्दा प्रहरीमा जाहेरी पर्ने बित्तिकै उनले प्रहरीको तनहुँ प्रहरीले उनलाई खोजी गरिरहेको छ भन्ने कुरा समाचारमा आएको छ, तर तनहुँ प्रहरीले जाहेरी परेर अदालतबाट अनुमति लियो कि लिएन त्यो कुरा पनि पहिलो प्रश्न होला। किनभने यहाँनिर यस्तो छ क्या, अचम्मको कुरा मैले सोसल मिडियाहरूमा केही मिडियाहरूमा देखेँ, अब पल्सालाई 10 वर्ष कैद, 8 वर्ष कैद होइन, हिजो विनयजङ बसेर भने जस्तै अब 5 वर्षलाई गयो गयो भनेर पनि लेख्ने थिए, तर कानुनको परिभाषा हामीले लाउने कुरा होइन, सामान्य अदालतको त्यो क्षेत्राधिकारका कुराहरू होला नै। अहिलेसम्म अदालतले उसलाई पक्राउ पुर्जी जारी गर्यो कि गरेन, प्रहरीले आधिकारिकमा उसलाई खोजेको हो कि होइन, पलजीलाई नखोज्दै पलजीको हौवा पो बाहिर बढी पिटियो कि, किनभने उनको चलचित्र रिलिज हुने कुरामा फेरि एउटा कुरा कस्तो हुन्छ भन्दा यहाँनिर रिलिज गर्ने क्रममा कतै हङ्गामा भयो कि भन्नेहरू पनि छन्। त्यसैले यी चिजहरूको पछाडि भन्दा एउटा न्यायोचित रूपमा होला र समीक्षा जसले न्याय पाउनुपर्छ उनले समीक्षाले पनि न्याय पाउनुपर्छ। समीक्षाले न्याय पाइरहँदा एउटा प्रतिष्ठित परिवार जो नेपालको एउटा राम्रो परेको परिवार हुन्, उनको परिवारबाट जस्तो अधिकारी बन्धुहरू भन्ने बित्तिकै तनहुँमा एउटा प्रतिष्ठित परिवार हो, उनका नातिनी, उनका छोरी, उनका बहिनी, ती चिजहरू पनि उहाँले सम्झिनु होला। उहाँहरूले त्यो सम्झिनु भएन भने भोलिका दिनमा हेर्नुहोस् एउटा कुरा के छ भने सबैको सबै दोषी हुन सक्छन् क्या। पलजी भोलि कारबाहीमा पर्नु होला, अदालतले दोषी ठहर गर्ला नगर्ला अहिले म अनुमानको खेती गर्दिनँ, र अहिलेसम्मको प्रमाणको आधारमा पलजी कहीँ कतै पनि उहाँलाई आपराधिक रूपमा संज्ञा दिन सकिने अवस्था छैन, किनकि 1 वर्ष अगाडिको घटना भनेर आएको छ। यदि परिवार साँच्चै नै यो प्रति इमान्दार थियो, साँच्चै नै छोडे, हेर्नुहोस् जसरी झरना थापाको छोरी पनि त नेपाली चलचित्र इन्डस्ट्रीको एउटा सफल नायिकाको रूपमा चित्रण छ नि, तर झरनाले उनले छोडेको अवस्था त छैन। त्यसैले अभिभावकले पनि जिम्मेवारी लिएको हो कि होइन, जिम्मेवारी नभएर किन रात काटेको कुराहरू जाहेरीमा देखिन आउँदाखेरि त्यत्रो दिन छोरी हराउँदा कहाँ थिए भनेर नसोधिँदाखेरि कतै तपाईँको परिवारमा पनि समस्या आउँछ। म बिन्ती गर्छु अधिकारी बन्धुहरूलाई, यो विषय यथार्थ बुझ्नुहोस्। तपाईँहरूको एउटा चेलीको समस्या मात्र नभएर यो नेपालीहरूको साझा समस्याको रूपमा भोलि बन्न सक्छ। त्यसैले आरोप लाउन सजिलो छ, प्रमाणित गर्न गाह्रो हुन्छ। सोध्नुहोस्, यदि त्यो सोचिएन भने मूलत यतिखेर पलजी जस्तो एउटा समाजमा केही गरौँ भनेर आएको एउटा युवा जसले हिजो जसले खाना पाएन, जसको पेट खाली थियो, जसरी कोरोना महामारी हरेक चिजहरूमा पल्सा नजिक रहेर निहाली अवस्था हो, सडकमा रहेका सडक मानिसहरूलाई पनि उनले जुन किसिमको उद्धार भाव राख्थे ती भावहरू मर्न सक्छ। त्यसरी अधिकारी बन्धुहरूसँग तपाईँहरूसँग मेरो आग्रह छ, तपाईँहरूले पनि सोध्नुहोस् र तमाम दर्शकहरूले पनि सोध्नुहोस्। पल्सालाई 1 वर्षपछि यो नियोजित रूपमा षड्यन्त्र फसाएको छ, दुर्गेशको धर्मै नभएको मान्छेबाट रचिएको रचना हो भन्ने कुरा आएको छ। यो रचनाका कुपात्रहरूलाई हदैसम्मको कानुनीको दायरामा प्रहरीले अनुसन्धान गरोस्, प्रहरीले अनुसन्धान गर्नेतिर लाग्नुहोस्। कसले कागले कान लग्यो भनेर त्यसको पछाडि कुद्नुभन्दा अगाडि मेरो कान कहाँनिर छ भनेर पनि हामी सबैले सोच्यौँ भने निश्चय नै न्याय हुनेछ, विश्वास लिएको छु मैले
जस्तो त्यो अडियो जो पल शाहजीले सार्वजनिक गर्नुभएको छ नि, त्यो अडियो सुन्नुभयो हजुरले?
एकदम। अब त्यसमा देखिएको छ यसो भनिदेऊ न, यसो भनिदेऊ न, ती भन्ने पात्रहरूले आफ्नी बहिनीलाई भन्दा कसो होला, आफ्नी आमालाई भोलि त्यो कसैले भन्न लगायो भने कस्तो होला। त्यसैले हेर्नुहोस् आरोप त सही हुन्छ। तर फेरि एउटा अर्को अचम्मको कुरा क्या प्रेम सर, एउटा के भने हाम्रो प्रमाण अहिले के भन्छ भने अडियो प्रमाण होइन, अडियो प्रमाण लाग्दैन,
हो, यो अदालतले चाहिँ यो अडियो चाहिँ लाई प्रमाण मान्छ कि मान्दैन?
मान्दैन, अडियो प्रमाण मान्दैन, फोटो प्रमाण मानिँदैन।
मान्दैन।
प्रमाण के चाहियो? भिडियो चाहियो के? कसैलाई कसैले अडियो, जसको मैले रामबहादुर, श्यामबहादुर, हरिबहादुर, कृष्णबहादुर सबैको अडियो बनाउन सकिन्छ क्या यतिखेर, त्यसरी त्यो पनि हुनसक्छ। त्यसैले गर्दाखेरि अडियो आधारशिला होइन, प्रमाण लाग्दैन। अब प्रमाण आधार, त्यो प्रमाण अदालतले त्यसरी नमान्ने हुनाले अब त्यसैका भरमा पल्जीको आवाज पनि नहुन सक्छ, पल्जी र यो बिचमा अडियो नहुन सक्छ, समीक्षा अधिकारीले ल्याएका भन्नेका कुराहरू पनि नहुन सक्छ। अब रह्यो 1 वर्ष अगाडिको, मैले अघि पनि एउटा निवेदन गरेँ क्या, सबभन्दा पहिला करणीको लागि घटनास्थलको मुचुर्का उठाउनुपर्छ। घटनास्थलमा कहाँ कहाँ गरियो, कुन कोठामा लग्यो, कस्तो अवस्थामा थियो, कुन चाहिँ गेस्ट हाउसमा लग्यो, कुनतिर कतातिर टाउको थियो, कतातिर खुट्टा थियो, कतातिर के थियो, यी आदि ती प्रहरी प्रतिवेदनले बोल्नुपर्ने हुन्छ। र लुगा च्यातिएको थियो कि थिएन, उनको अवस्था के थियो, त्यो बेलामा उनी कति दिनको ऊ अवस्थामा थियो, उनले नुहाइ कि नुहाएन, साबुन प्रयोग गरे कि आदि इत्यादि जुन हामीले विषयले हेऱ्यौँ भने धेरै कुराहरू देख्न सकिन्छ। अब एक वर्षको बिचमा समीक्षाले धेरै पटक नुहाइ होलिन् क्या, किनकि उनी पनि त गायिका हुन्, चर्चित उदयमान गायिका हुन्। त्यसैले गर्दाखेरि प्रमाणले त्यति सजिलो नहोला। त्यसैले गर्दाखेरि विगतमा यी अवस्थाहरूले गर्दा प्रमाण पनि कठिन अवस्थामा छ। आरोपका लागि आरोप मात्र पहल शाहलाई लगाउने र सम्मानित अदालत समक्ष अब हुन्छ नियमित रूपमा प्रहरीद्वारा अनुसन्धानको लागि सहयोग पुर्याउनु पनि पल शाहजीको दायित्व हो। त्यसतर्फ पनि उहाँले सहयोग गरेर अगाडि बढ्नुभयो भने निश्चय नै उहाँलाई न्याय हुन्छ। र आम नेपाली जसले उहाँलाई अहिलेसम्म एकदमै सहानुभूति राख्नु भएको छ। यत्रो ठुलो आरोपलाई पल शाहलाई कसैले खराब भनेका छैन। मैले धेरै आज धेरै सोसल मिडियाहरूमा देखेँ, धेरै टिकटकहरूमा पनि देखेँ, धेरै महिला दिदीबहिनीहरूले ए समीक्षा ए समीक्षा भनेर गाली गरेको छ, पल शाहलाई खबरदारी भएको छैन। त्यसैले यो चाहिँ जोगाउने काममा पलजीले पनि लाग्नुहोस्। र मैले पछिल्लोचोटि आज देखेँ पलजीले म कानुनलाई सहयोग गर्छु, मैले प्रहरीमा सम्पर्कमा छु, म प्रहरीसँग जानुपर्ने भए जान्छु भनेका कुराहरू पनि आइरहेका छन्। यो सत्यमा साबित होस्, उहाँले न्याय पाउनुहुन्छ। ढुक्क हौँ, यो उहाँमाथि गरिएको षड्यन्त्र हो। म भन्छु अन्तिममा धर्मले पनि हेर्नुहोस् भने मैले अघि पनि फेरि जोडाएर भने धर्म जहाँ जसमा रहँदैन नि, धर्म नरहेको मान्छे मुढो सराम हुन्छ क्या। मुढो जब धर्म सकियो, भर्खरै मात्र माघ महात्म्य कथा अनुसार शाली नदीको कथा छ, जुन कथामा धर्म स्वस्थानी माताको निन्दा गर्दा मुढो झैँ शाली नदीमा परेको कथा हामी प्रसङ्ग आउँछ। त्यसैले यस्ता कुपात्रहरूद्वारा रचिएको रचना, त्यो कुपुत्रको यात्रा भनेको भोलि अन्तगता पलजीलाई फसाउँछु भन्दा त्यो यात्रा उनले त्यो फस्नुपर्छ। उनका पनि धेरै कुराहरू खुल्न सुरु होला र उनलाई पनि कामना गर्छु सद्बुद्धि दिउन् भगवान् श्री पशुपतिनाथले भन्ने कामना गर्छु।
हस्, thank you so much तपाईँलाई।
एकदमै पल शाहजीले न्याय पाउनुहोस्। पलजीलाई माथि षड्यन्त्र भइरहेको छ, किन एक वर्ष अगाडिको घटनाहरू हेर्नुहोस्, युवा अवस्थामा धेरै कुराहरू कुराकानी हुन्छन्, बोलेकै आधारमा कसैलाई कसैलाई दोषी बनाउने आधार पनि लिनु न्यायोचित हुँदैन। हाम्रो न्याय सम्मानित अदालतले यसतर्फ ध्यान दिन्छ र यो अडियोको भरमा कसैलाई कसैलाई प्रत्यारोप लाउँदैमा हिँड्ने छी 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 मात्र भन्न सक्छु। साथीको नाममा कलङ्कलाई सद्बुद्धि आओस्। महाशिवरात्रि छ, शिवरात्रिको यो सद्बुद्धिले उनलाई अझ एउटा गति ल्याउन् र उनीलाई सद्बुद्धि आओस् भन्ने कामना गर्दै समय दिनुभयो सबैलाई धन्यवाद।